मुलुकलाई नै क्रिकेटमय बनाउँदै नेपाल प्रिमियर लिग एनपिएल गत शनिबारदेखि सम्पन्न भयो, जसको उपाधि जनकपुर बोल्ट्सले उचालेको छ। एनपिएलले मुलुकभित्र मात्रै नभएर मुलुक बाहिर पनि प्रशस्त चर्चा कमायो। चर्चाका हिसाबले सफल भएको एनपिएलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो त? आउनुहोस्, खेलाडीहरूको प्रदर्शनलाई एकपटक विश्लेषण गरेर हेरौँ। नेपाली खेलाडीहरूको कुरा गर्नुपर्दा केहीले उत्कृष्ट प्रदर्शन गरे भने केही आशा गरिएका खेलाडी फ्लप रहे। उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको शीर्ष स्थानमा छन् दिपेन्द्र सिंह ऐरी। राष्ट्रिय टोलीका नियमित सदस्य दिपेन्द्र लिगकै सर्वोत्कृष्ट नेपाली खेलाडी भए। सुदूरपश्चिम रोयल्सका कप्तान समेत रहेका उनले शानदार प्रदर्शनसहित टिमलाई फाइनलमा पुर्याए। ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा उनी उत्कृष्ट देखिए। फाइनलमा चुके पनि दिपेन्द्रले प्रतियोगितामा 9 खेलमा एक अर्धशतकसहित 227 रन बनाए, 9 विकेट समेत लिए। जुन प्रदर्शनकै आधारमा उत्कृष्ट घोषित हुँदै उनले कार उपहार समेत पाए। व्यक्तिगत प्रदर्शनलाई हेर्दा नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलका लागि पनि एनपिएल उत्कृष्ट नै रह्यो, तर टिम भने असफल हुन पुग्यो। रोहितकै कप्तानीमा रहेको लुम्बिनी लायन्सले एउटा मात्र खेल जित्न सक्यो र अङ्कतालिकाको पुछारमा रहँदै लिग अन्त्य गर्यो। यद्यपि रोहितले भने आफ्नो तर्फबाट शानदार प्रदर्शन गरेका थिए। उनी प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी बने। उनले 7 खेलमा 279 रन बनाएका थिए भने बलिङबाट 8 विकेट पनि लिएका थिए। एनपिएलमा आफूलाई प्रमाणित गर्न सफल अर्का खेलाडी हुन् कुशल मल्ल। एनपिएलमा चौथो स्थान हासिल गरेको टिम चितवन राइनोजको कप्तानी गरेका कुशल प्रतियोगिताकै कान्छो कप्तान समेत थिए। उनले प्रतियोगितामा राम्रो अलराउन्ड प्रदर्शन गरे। 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट पनि लिए। यसैगरी ललित राजवंशीको प्रदर्शन पनि शानदार रह्यो। उपाधि विजेता टोली जनकपुरको मुख्य बलरका रूपमा देखिएका ललितले 10 खेलमा 17 विकेट लिए। उनी प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा सुदूरपश्चिमका स्कट क्विकलेजिनसँग संयुक्त रूपमा थिए। प्रतियोगिताकै उत्कृष्ट बलर घोषित उनले 5.32को इकोनोमीमा बलिङ गरेका थिए भने सर्वाधिक 5 मेडन ओभर पनि गरे। उनको बेस्ट बलिङ 4 ओभरमा 8 रन दिएर 3 विकेट लिनु थियो। उनकै शानदार बलिङ प्रदर्शनमा जनकपुरले एनपिएलको उपाधि जित्न सफल भयो। एनपिएलमा चौथो स्थानमा रहेको टिम चितवन राइनोजका मुख्य पेसर रिजन ढकालका लागि पनि एनपिएल शानदार रह्यो। बायाँ हाते बलर रिजनले एनपिएलका 8 खेलमा 13 विकेट लिएका थिए। राष्ट्रिय टोलीका अर्का नियमित सदस्य आसिफ शेखको प्रदर्शन मध्यम रह्यो। आसिफले कप्तान अनिलको अनुपस्थितिमा प्लेअफदेखि फाइनलसम्म जनकपुरको कप्तानी गरेका थिए। उनले प्रतियोगिताभर 10 खेलमा 162 रन बनाएका थिए। फाइनलमा सुदूरपश्चिम विरुद्ध उनले लाहिरु मिलान्थासँग मिलेर शानदार ओपनिङ दिलाउँदै जितको आधार तयार गरेका थिए। अर्का ओपनर अनिल शाहका लागि पनि एनपिएल प्रदर्शन मध्यम रह्यो। 7 खेलमा एक अर्धशतकसहित 132 रन बनाएका उनी चोटका कारण प्लेअफ र फाइनल खेल्न पाएनन्। 7 खेलमा 12 क्याच लिएर फिल्डिङमा भने आफूलाई अब्बल साबित गर्न सफल रहे। त्यसैगरी कर्णाली एक्सको कप्तान समेत रहेका सोमपाल कामीका लागि पनि एनपिएलको प्रदर्शन मध्यम रह्यो भन्न सकिन्छ। उनले 9 खेलमा 9 विकेट लिए। ब्याटिङमा पनि आशा गरिएका उनले 9 खेलमा 52 रन मात्रै बनाए। उनको टिम प्लेअफसम्म पुगेर बाहिरिएको थियो। कर्णाली एक्सबाटै खेलेका अलराउन्डर गुलसन झाको प्रदर्शन पनि मध्यम नै थियो। 9 खेलमा ब्याटिङबाट 132 रन बनाएका थिए भने एक विकेट मात्रै लिए। यद्यपि उनले बलिङका लागि धेरै अवसर नै पाएनन्। ब्याटिङमा पनि अपेक्षित प्रदर्शन गर्न भने सकेनन्। राष्ट्रिय टोलीका अर्का पेस बलर करण केसीका लागि एनपिएल ठिकठाक रह्यो। काठमाडौँ गोर्खाजका मार्की तथा कप्तान रहेका करणले 7 खेलमा 12 विकेट लिएका थिए भने ब्याटबाट 7 खेलमा 51 रन मात्रै बनाए। उनको टिम काठमाडौँ कर्णालीसँग समान अङ्क भए पनि नेट रन रेटमा पछि पर्दै पाँचौँ स्थानमा रहेर प्लेअफमा पुग्न असफल भएको थियो। राष्ट्रिय टोलीमै रहेका अन्य केही खेलाडीको प्रदर्शन भने बिर्सन लायक रह्यो। टी20 विशेष खेलाडी मानिएका कुशल भुर्तेल एनपिएलमा फ्लप रहे। पोखरा एभेन्जर्सको कप्तानका लागि एनपिएल फलदायी हुन सकेन। उनले प्रतियोगिताभर 7 खेलमा 54 रन मात्रै बनाए, जबकि उनी आक्रामक ब्याटिङका लागि चर्चित छन्। बलिङमा भने 7 खेलमा 5 विकेट लिए। उनको टिम पनि लिग चरणमा सातौँ स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको थियो। कप्तानका रूपमा पनि उनको लागि एनपिएलको पहिलो सिजन राम्रो रहेन। एनपिएलमा फ्लप हुने अर्का ठूला स्टार हुन् सन्दीप लामिछाने। विराटनगर किङ्सको कप्तानले 7 खेलमा 6 विकेट मात्रै लिए। 3 विकेट त उनले अन्तिम खेलमा लिएका थिए, जतिबेला विराटनगर लिग चरणबाट बाहिरिने पक्का भइसकेको थियो। काठमाडौँ गोर्खाजबाट एनपिएल खेलेका राष्ट्रिय टोलीका सदस्य भीम सार्कीका लागि एनपिएल त्यति फलदायी हुन सकेन। उनी नेपालका लागि टी20 भन्दा पनि ओडिआईका भरपर्दा खेलाडी हुन्। उनले एनपिएलमा 7 खेलमा 78 रन मात्रै बनाए। यस्तै सुदूरपश्चिम रोयल्सबाट खेलेका आरिफ शेखका लागि पनि एनपिएल खासै उपलब्धिमूलक हुन सकेन। उनले प्रतियोगिताभर 9 खेलमा 69 रन बनाए। मध्यक्रममा उनले क्रिजमा टिकेर खेल्दै ब्याटरहरूलाई साथ भने दिएका थिए। उनको उपलब्धि सुदूरपश्चिमबाट एनपिएलको उपविजेता बन्नु रह्यो। उनी पनि भीम जस्तै ओडिआईमा भरपर्दा खेलाडी हुन्। लुम्बिनी लायन्सबाट खेलेका अर्जुन साउदका लागि पनि एनपिएल फलदायी हुन सकेन। लिग चरणका 7 मध्ये 6 खेलमा मौका पाएका उनले 68 रन बनाए।
उनको टिम लुम्बिनी पनि लिग चरणमा एक जित मात्र निकाल्दै प्रतियोगिताबाट बाहिरिएको थियो। यसबाहेक नेपाली राष्ट्रिय टिमबाट पछिल्लो समय टी20 खेलेका सन्दीप जोरा र विवेक यादवका लागि पनि प्रतियोगिता फलदायी देखिएन। दुवैजना लुम्बिनी लायन्सबाट खेलेका थिए। जोराले 7 खेलमा 120 रन तथा विवेकले 6 खेलबाट 100 रन बनाएका थिए। दुवैले टिमको हारको सङ्कट भने टार्न सकेनन्। यद्यपि पावर हिटिङका लागि भने आफूहरूलाई परिचित नै राखे। राष्ट्रिय टोलीका अधिकांश खेलाडीहरूको प्रदर्शन कमजोर देखिँदा राष्ट्रिय टिममा नपरेका अन्य केही खेलाडीले भने एनपिएलमा राम्रो प्रदर्शन गर्दै राष्ट्रिय टिमको ढोका ढकढकाएका छन्।